पुस 29 अथवा भक्का दिवस। त्यसदेखि बाहेक पुस 29 का दिन नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 2007 तनहुको बन्दीपुरमा भएको राणा विरोधी आन्दोलनका क्रममा सेनाको गोली लागेर आन्दोलनकारी मारिएका। विक्रम सम्वत 2012 पिता हर्षबहादुर र माता पुष्पावती बुढाकी सुपुत्रीका रूपमा गीतकार उन्नति बोहरा शिलाको गलकोट बागलुङमा जन्म। उन्नति बोहराका केही गीती एल्बमहरू। विक्रम सम्वत 2017 पुस 1 मा लागू नेपाल विशेष व्यवस्था ऐन 2019 राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2021 सोभियत सङ्घको प्राविधिक सहयोगमा स्थापित जनकपुर चुरोट कारखाना लिमिटेडको राजा महेन्द्रबाट उद्घाटन। 2021 पुस 29। त्यसबेलाको शिलालेख, जनकपुर चुरोट कारखाना त्यसबेलाको तस्बिर। जनकपुर चुरोट कारखानाका केही उत्पादनहरू याक चुरोट, देउराली चुरोट र गैँडा चुरोट। विक्रम सम्वत 2021 पिता चिदानन्द र माता लक्ष्मीका चौथो सन्तानका रूपमा साहित्यकार लक्ष्मण गामनाङ्गेको भुटानको मेनाटार साम्चीमा जन्म। विशेष गरी हास्यव्यङ्ग्य लेखनका लागि परिचित लक्ष्मण गामनाङ्गे अथवा भट्टराईका केही कृतिहरू कति धुनो गधाहरूलाई, पसिनाका पाइला, 3 न 13, छोपछाप। लक्ष्मण गामनाङ्गेको नयाँ कृति दलालशाला। विक्रम सम्वत 2036 निर्वाचन आयोगका प्रमुख आयुक्त शेरबहादुर शाहीको कार्यकाल सुरु। 2041 माघ 7 सम्म पदमा। 2052 साल सेतो कपडा लगाएर घर अथवा भुटान हिँडेका 150 जना भुटानी शान्ति पदयात्री शरणार्थीलाई भारतीय सुरक्षाकर्मीले मेची पुलमा रोकेको त्यसबेलाको तस्बिर। त्यसबेलाको समाचार त्यो पुस 30 मा प्रकाशित थियो। समाचारदाता हुनुहुन्थ्यो गोपाल गर्तोला। विक्रम सम्वत 2054 प्रधानमन्त्री सूर्यबहादुर थापाले पुस 24 मा संसद विघटनको सिफारिसमा राजाद्वारा विघटन र विशेष अधिवेशनमध्ये कुनले प्राथमिकता पाउने भनेर सर्वोच्चसँग राय माग। त्यस सम्बन्धी एउटा समाचार र राजपत्रमा प्रकाशित उक्त घटनाको सूचना। विक्रम सम्वत 2061 कास्की जिल्लाको निर्मल पोखरीको साम्मी मैदानबाट माओवादी कार्यकर्ता विजय ढकाललाई सेनाद्वारा कब्जामा लिएर 2 घण्टा यातना दिई हत्या। विक्रम सम्वत 2064 नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको स्थापना। 2065 नेकपा माओवादी र एकता केन्द्रबीच एकीकरण। पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठ फेरि एक ठाउँमा। नयाँ पार्टीको एकीकृत नेकपा माओवादी नामकरण, औपचारिक घोषणा 22 माघमा। विक्रम सम्वत 2065 राष्ट्रिय समावेशी आयोगको गठन। विक्रम सम्वत 2068 4 चलचित्र लुट, बजार, मस्ती र सडक प्रदर्शनमा। लुट चलचित्र निश्चल बस्नेतको निर्देशनमा बनेको हो। यस चलचित्रमा सौगात मल्ल, दयाहाङ राई, कर्मा शाक्य, प्रवीण खतिवडा, सुषमा कार्की आदिको अभिनय छ। बजार चलचित्र एनबी महर्जनको निर्देशनमा बनेको हो। यस चलचित्रमा राजेश हमाल, अरुणिमा लम्साल, दिनेश डिसी, सुशील पोखरेल, हेमन्त बुढाथोकी आदिको अभिनय छ। मस्ती चलचित्र मदन घिमेको निर्देशनमा बनेको हो र यस चलचित्रमा निखिल उप्रेती, दिनेश थापा, जेनिसा केसी, रविन्द्र खड्का, तृप्ति नाडकार, मदनदास श्रेष्ठ आदिको अभिनय। सडक चलचित्र प्रदीप श्रेष्ठको निर्देशनमा बनेको यस चलचित्रमा आयुष रिजाल, सुमिना घिमिरे, निर शाह, हेमन्त बुढाथोकी, सुशील पोखरेल, सुनिल दत्त पाण्डे आदिको अभिनय। विक्रम सम्वत 2074 कोचिला गाभुर फ्रन्टको आह्वानमा पहिलो भक्का दिवस मनाइएको। भक्का राजवंशी समुदायको मौलिक परिकार, चामलको पिठोलाई पानीको बाफमा पकाइने झापाको जाडो मौसमको खाजा। राजवंशी समुदायमा का छोरी चेलीलाई चिसो छल्न माइत बोलाई भक्का खुवाउने चलन। विक्रम सम्वत 2077 पत्रकार जनार्दन आचार्यको काठमाडौँको मिन भवनस्थित आफ्नै निवासमा 81 वर्षको उमेरमा निधन। पत्रकार साहित्यकार जनार्दन आचार्य, जनार्दन प्रसाद आचार्यको विक्रम सम्वत 1996 असार 19 गते धनकुटाको सिबुवामा जन्म भएको हो। जनार्दन आचार्यको लेख सङ्गालोको किताब समय समय र उहाँले काम गरेका पत्रिकामध्ये एउटा साप्ताहिक मञ्च। विक्रम सम्वत 2079 मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको कार्यकाल सुरु, 2081 जेठसम्म पदमा। विक्रम सम्वत 2079 नेपालका लागि जनवादी गणतन्त्र चीनका आवासीय राजदूत चेन सङद्वारा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत। विक्रम सम्वत 2080 सवारी दुर्घटना बढिरहेकाले भौतिक र प्राविधिक पक्षका त्रुटि पत्ता लगाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा सचिव धनबहादुर तामाङको अध्यक्षतामा 5 सदस्यीय कार्यदल गठन। नेपालमा सडक दुर्घटनाले दैनिक 7 जनाको ज्यान जाने। ज्यान गुमाउनेमा आर्थिक रूपमा सक्रिय वयस्क पुरुष धेरै, मर्नेको दोब्बर सङ्ख्यामा घाइते। धन्यवाद।